हेलो, आज म भौतिक शास्त्रको नोबेल प्राइजका बारेमा अलिकति कुराकानी गर्नेछु। भर्सक सिम्पल भाषामा यसपालिको भौतिक शास्त्रको नोबेल प्राइज जुन तीनजना वैज्ञानिकहरूले पाएका छन्, उनीहरूले गरेको शोध वास्तवमा के हो, उनले कसरी त्यो असम्भव जस्तो लाग्ने चिजलाई सम्भव गराए, एक्सपेरिमेन्टल बेस, प्रयोगात्मक आधारका बारेमा थोरै कुराकानी। र यो एक्सपेरिमेन्टले अर्थात् यो रिसर्चपछि हाम्रो टेक्नोलोजीमा र मानव जातिले चाहिँ के पाउँछ त भन्ने बारेमा कुरा गर्नेछु। कुरा एउटा साधारण इक्जाम्पलबाट सुरु गरौँ। जस्तै हाम्रो एउटा पङ्खा जुन हुन्छ, सिलिङ फ्यान भनेर भनौँ, त्यो सिलिङ फ्यान चाहिँ बिस्तारै घुमिरहेको छ भनेदेखि त्यसलाई हामीले त्यसमा भएका तीनटा या कतिवटा पङ्खा हुन्छ त्यो चाहिँ देख्न सक्छौँ। चलिरहेको छैन भने त हामी झन् स्पष्ट रूपमा देख्न सक्छौँ। तर अब त्यो सिलिङ फ्यान चाहिँ, पङ्खा चाहिँ घुम्न थाल्यो, थोरै स्पिडमा घुम्न थाल्यो भने पनि त्यसमा कतिवटा पङ्खा छ, तिनीहरू कहाँनिर छ भन्ने कुरा हामीलाई थाहा हुन्छ, हामी देख्न सक्छौँ, हेर्न सक्छौँ र भन्न सक्छौँ। र तिनीहरूको गति नै मापन गर्न सक्यो, क्वालिटेटिभ रूपमै किन नहोस् भने पनि हामी भन्न सक्छौँ। अब त्यो पङ्खालाई अलिकति जोडले घुमाइदिनुहोस्, अब हामीलाई गाह्रो हुन थाल्छ। पङ्खाहरू हामीले गन्न थाल्यौँ भने त्यसमा कतिवटा छ भनेर अब गाह्रो हुन्छ। लगभग लगभग अनुमान गर्न सक्ने हुन्छौँ, तर अप्ठ्यारो जरुर हुन्छ। यो पङ्खालाई मिडियम उसमा घुमाउँदाखेरिको कुरा भयो। अब यो पङ्खालाई बेसरी फुल स्पिडमा घुमाइदिनुहोस्, अब त्यो पङ्खा चाहिँ अब हामी त्यसमा कतिवटा चाहिँ भाग छ होइन, त्यो कुरा चाहिँ भन्न सक्दैनौँ। पङ्खा अब एउटा सोलिड यानि कि ठोस थाल जस्तो देखिन थाल्छ। यो भन्नुको अर्थ के भने जति जति पङ्खाको गति बढ्छ, हाम्रो एनालाइज गर्ने पावर, हाम्रो आँखाले त्यसलाई बुझ्न सक्ने, हेर्न सक्ने क्षमता गुमाउँदै जान्छ। हामी चाहिँ अब पङ्खाको बारेमा सही ढङ्गले भन्न सक्दैनौँ। पङ्खाको कतिवटा, फ्यानको कतिवटा खुट्टा छ, यानि कि कतिवटा पङ्खहरू छ, त्यो भागहरू होइन, त्यो पनि भन्न सक्दैनौँ। र कुन भाग हामीले नम्बर दियौँ, फर इक्जाम्पल 1 2 3 4 भनेर चाहिँ जतिवटा त्यसको भागहरू पार्ट्सहरू छ भने कुन पार्ट्स कहाँनिर छ पनि भन्न सक्दैनौँ। त्यसकारण छिटो चल्ने वस्तुहरूलाई चाहिँ हाम्रो आँखाले ठम्म्याउन सक्दैन। ठ्याक्कै यो खालको प्रब्लम, समस्या चाहिँ भौतिक शास्त्रमा पनि थियो, त्यो पनि इलेक्ट्रोनको हकमा। किनभने इलेक्ट्रोन चाहिँ एउटा आधारभूत कण, सबैभन्दा हलुको एउटा कण हो, जो चाहिँ सब एटोमिक पार्टिकल भनेर भन्छौँ फिजिक्सको भाषामा। एटमको पनि, परमाणुलाई पनि तोडेर अर्थात् परमाणुभित्र रहेको एउटा हलुको कण हो। र यो चाहिँ यति फास्ट घुमिदिन्छ कि यसलाई चाहिँ प्रकाशले पनि हेर्न नसकिने भयो, जबकि प्रकाश चाहिँ संसारमा सबभन्दा बढी जोडले चल्न सक्ने, सबभन्दा बढी स्पिडमा जान सक्ने चिज हो। तर प्रकाशको माध्यमले पनि यसलाई चाहिँ हेर्न नसकिने भयो। किनभने इलेक्ट्रोनले जति फन्को लगाउँछ, यसलाई साधारण भाषामा भन्दाखेरि जति फन्को लगाउँछ त्योभन्दा प्रकाशले कम फन्को लगाउँछ। जस्तै यो कुरालाई हामीले डान्ससँग तुलना गरेर हेर्दाखेरि एउटा राम्रो डान्सर हैन, एकपल्टमा मानौँ एउटा साधारण मान्छे एक फन्को घुम्छ। अब अलिकति एक्सपिरियन्स्ड भयो भने चाहिँ हैन दुई फन्को एक सेकेन्डमै घुम्ने स्टेप छ मानौँ हैन डान्सको चाहिँ भनेदेखि दुईटा फन्को घुम्न सक्छ या तिनटा फन्को घुम्न सक्छ। अब त्योभन्दा तिनटा फन्को घुम्न सक्ने डान्सरलाई टिच गर्नको निमित्त त त्योभन्दा बेटर चाहियो, 5 पल्ट घुम्न सक्ने या 10 पल्ट घुम्न सक्ने खालको चाहियो। अर्थात् यसलाई यसरी पनि बुझ्न सक्छौँ हामीले, 10 क्लास पढाउनु पर्यो भने त हामीले कम्तीमा 12 क्लास पढ्नु पर्यो, 14 क्लास पढ्नु पर्यो। त्यसैले हामीले इलेक्ट्रोनलाई हेर्नको निमित्त यसलाई साइन्टिफिक भाषामा इलेक्ट्रोनको ओसिलेसन भनेर भनिन्छ। यो फन्को यसले कति फन्को लगाइदिन सक्छ त भनेदेखि यसले त एक अरबलाई एक अरबले भाग मल्टिप्लाई गर्दाखेरि, गुणन गर्दाखेरि जति निस्किन्छ त्यति फन्को लगाइदिन सक्छ। अर्थात् भनौँ यसको ओसिलेसन टाइम चाहिँ यसलाई सङ्ख्याकै आधारमा भन्दाखेरि कति त्यति धेरै सङ्ख्यामा फन्को मार्ने भएपछि त त्यसले एउटा फन्को मात्रै मार्नको निमित्त लाउने समय भनेको त धेरै सानो हुने भयो। कति सानो हुने भयो त भने अहिले हाम्रो जुन एक सेकेन्ड छ त्यो एक सेकेन्डलाई हामीले 1 अरब टुक्रामा बाँडौँ, कति सानो टुक्रा होला इमेजिन गरौँ है त। एक सेकेन्डको 1 अरबवटा टाइमका टुक्रा बनाऊ। अब त्यो एउटा टुक्रोलाई फेरि अर्को 1 अरब टुक्रामा विभाजन गरौँ। त्यो एउटा टुक्रा समयको जुन आउँछ हामीसँग त्यो समयभित्र उसले चाहिँ एउटा ओसिलेसन पुरा गरिदिन्छ। अर्थात् भनौँ एउटा फन्को पुरा गरिदिन्छ। इलेक्ट्रोनलाई मैले एउटा डान्सरको रूपमा प्रस्तुत गरिरहेको छु। यो डान्स गर्ने हो भनेदेखि चाहिँ एउटा फन्को चाहिँ त्यति सानो समयको फ्र्याक्सनमा यसले पुरा गरिदिन सक्छ। तर यतापट्टि हामीले इलेक्ट्रोनलाई हेर्न सक्ने भनेको हाम्रो आँखाले त हुँदै होइन, हामीले त पङ्खा पनि हेर्न सक्दैनौँ होइन। अब लाइटको माध्यमले हो। अब लाइटले कति फन्का मार्न सक्छ त भन्दाखेरिलाई एक सेकेन्डमा चाहिँ 10 to the power 15, यसलाई फिजिक्सको भाषामा अर्थात् म्याथको भाषामा फेम्टो सेकेन्ड भनेर भनिन्छ होइन। त्यसको फन्को मार्ने समय भनेको 10 to the power 15 second, अर्थात् यसलाई 1 फेम्टो सेकेन्ड भनेर भनिन्छ। 1 फेम्टो सेकेन्डभित्र यसले एक फन्को लगाइदिन्छ, जबकि इलेक्ट्रोनले चाहिँ त्योभन्दा पनि सानो समय अर्थात् 10 to the power 18, negative 18 सेकेन्डभित्र चाहिँ एक फन्को लगाउनु भयो। त्यसकारण इलेक्ट्रोन चाहिँ प्रकाशभन्दा पनि मिहिन हुन गयो र यसलाई चाहिँ हामीले अब हेर्न नसक्ने भयौँ भनेर करिब करिब 1980तिर वैज्ञानिकहरूले लाइटको पल्स सबभन्दा सानो चाहिँ फेम्टो सेकेन्ड मात्रै हुन सक्छ। त्यसो भएको हुनाले हामी इलेक्ट्रोनको डान्स चाहिँ हामी नहेरी मर्ने भयौँ कि भन्ने खालको निराशा उत्पन्न भएको थियो र कयौँ वैज्ञानिकहरूले यो फिल्डमा रिसर्च गर्न छोडिदिएका पनि थिए। तर केहीले चाहिँ यसलाई कन्टिन्युटी गरे, जसमध्ये यसपालि नोबेल प्राइज पाउने एन लुइलर भन्ने महिला वैज्ञानिकले यसलाई निरन्तरता दिइन्, ताकि कुनै बाटो हुन सक्छ जसबाट प्रकाशको पल्सलाई, यसलाई बिट भन्दा पनि हुन्छ, जसरी मुटुको धड्कन हुन्छ, हाम्रो मुटु लगभग एक सेकेन्डमा एकपल्ट बिट गर्छ, धड्किन्छ। त्यसै गरी प्रकाशको धड्कनलाई पनि इलेक्ट्रोनको धड्कनसँग बराबर हुने गरी बनाउन सकिन्छ कि भनेर उनले चाहिँ आफ्नो अनुसन्धानलाई जारी राखिन्। त्यसैको परिणामस्वरूप आज हामी सुरुमा चाहिँ एनले थ्योरिटिकल ब्याकग्राउन्ड निर्माण गरिन् है। त्यो सम्भव छ, त्यो कसरी सम्भव छ म एकछिनपछि कुराकानी गर्छु। त्यो सम्भव छ भन्ने कुरो 80को 90को दशकमा, 1980देखि 90को दशकभित्र, यो 1990 80देखि 90को यो बिचमा चाहिँ उनले थ्योरिटिकल ब्याकग्राउन्ड चाहिँ तयार पारिन्। त्यो भनेको दार्शनिक आधार अर्थात् भनौँ सैद्धान्तिक आधार चाहिँ तय भयो कि प्रकाशको पल्स योभन्दा पनि सानोमा टुक्र्याउन सकिन्छ, जो त्यति बेला सम्भव थियो। त्यति बेला चाहिँ फेम्टो सेकेन्ड मात्रै सम्भव थियो, त्यो भनेको 10 पावर -15 सेकेन्ड है। अब यो इलेक्ट्रोन किन महत्त्वपूर्ण छ, किन यो मेजर गर्नुपर्ने जरुरी छ भने यसलाई मैले अहिले यसको पल्स या डान्सको रूपमा, एउटा ओसिलेसनको रूपमा व्याख्या गरिरहेको छु। वास्तवमा चाहिँ इलेक्ट्रोनको साइन्टिफिक टर्ममा कुरा गर्दाखेरि इलेक्ट्रोनको पोजिसन निर्धारण गर्नको निमित्त र इनर्जी मेजरमेन्ट गर्नको निमित्त हामीलाई यी कुराहरू चाहिएका हुन्। अब त्यतिखेरको सैद्धान्तिक भौतिकी अनुसार यो असम्भव कुरा थियो। त्यसकारण केही एउटा नयाँ उपाय चाहिएको थियो जसले प्रकाशलाई त्योभन्दा सानो पल्समा विभाजन गर्न सकियोस् र इलेक्ट्रोनको डान्स यानि कि पोजिसन र इनर्जीलाई मापन गर्न सकियोस् भन्ने अभिप्राय थियो। अब इलेक्ट्रोनको बारेमा अलिकति कुरा गर्दाखेरि इलेक्ट्रोन चाहिँ अघि नै पनि मैले भने, इलेक्ट्रोन एउटा फन्डामेन्टल पार्टिकल, सबैभन्दा साना आधारभूत कणहरूमध्येको एउटा कण हो र यो सर्वत्र सबै पदार्थहरूमा अहिलेको इलेक्ट्रोनिक प्रोपर्टिजहरू लगायतका महत्त्वपूर्ण आधारभूत गुणहरू जो पदार्थले देखाउँछन्, हामीले यसलाई टेक्नोलोजीमा चाहिँ प्रयोग गरेर विभिन्न खालका इन्स्ट्रुमेन्टहरू जुन बनाएका छौँ त्यसमा यसको ठुलो योगदान छ। शास्त्रमा एउटा भनाइ छ नि, ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्या जगत भन्ने। ईशाको वास यो संसारको हरेक कुना कुनामा छ। ईशावास्यमिदं सर्वं, ईशाको वास चाहिँ सर्वतत्र यत्र तत्र छ, जहाँ जगत छ ईश्वरको वास छ भन्छ। अब ईश्वर नामको कुनै चिज छ कि छैन म जान्दिनँ, तर यो इलेक्ट्रोन जहाँ जगत छ त्यहाँ इलेक्ट्रोन छ। यो धड्किने मुटुमा पनि छ, धड्किन छोडेर मरिसकेको मुटुभित्र पनि छ, सजीव वस्तुहरूमा पनि छ, निर्जीव वस्तुहरूमा पनि छ। हामीले नराम्रो ठानेको घिनलाग्दो चिज जसलाई भन्छौँ सामान्य भाषामा, त्यो भित्र पनि त्यही इलेक्ट्रोन छ। हामीले जसलाई राम्रो चिज भन्छौँ त्यो भित्र पनि त्यही इलेक्ट्रोन छ। यो सृष्टिको महत्त्वपूर्ण भाग हो। र मैले अघि नै पनि भनिहालेँ, इलेक्ट्रिक प्रोपर्टी र म्याग्नेटिक प्रोपर्टी अहिलेको टेक्नोलोजी, हामीले प्रयोग गर्ने टेक्नोलोजीको सोल, यसलाई आत्मा जो हामी भन्छौँ, त्यो सबै सो गर्ने भनेको इलेक्ट्रोनिक प्रोपर्टिजले नै हो, इलेक्ट्रोनले नै निर्धारण गर्ने भएको हुनाले इलेक्ट्रोनको डान्स हेर्न बडो महत्त्वपूर्ण छ। तर त्यसको निमित्त हामीलाई सामान्य आँखाले सम्भव थिएन, इभन प्रकाशको आँखाले पनि सम्भव थिएन। हामीलाई एउटा दिव्य दृष्टि चाहिन्थ्यो। जसरी गीतामा चाहिँ कृष्णले अर्जुनलाई चाहिँ विराट स्वरूप देखाउनको निमित्त दिव्य दृष्टि दिए। सामान्य आँखाले, हे अर्जुन, तिमी सामान्य मानवको आँखाले, चर्मचक्षुले मेरो विराट स्वरूपलाई हेर्न सक्दैनौ, मेरो सखा भएको नाताले म तिमीलाई चाहिँ दिव्य दृष्टि दिन्छु र त्यसको माध्यमबाट मेरो विराट स्वरूप हेर्न सक्छौ भने जस्तो हो।
त्यो सन्दर्भ त्यस्तो दिव्य दृष्टि यहाँ छैन। साइन्समा एउटा टेक्नोलोजीको दिव्य दृष्टि हो। हामीलाई पनि इलेक्ट्रोनलाई हेर्ने एउटा दिव्य दृष्टि चाहिएको थियो, त्यो पनि टेक्नोलोजीको थियो, जो सबैले हेर्न सक्छ। आध्यात्मिक दिव्य दृष्टि कुनै मान्छेले कृपापूर्वक पाएको देखिन्छ, सबैले उपभोग गरेको देखिँदैन। तर टेक्नोलोजीका कुराहरू आध्यात्मिक भन्दा पनि जटिल प्रतीत हुने कुराहरू चाहिँ जति सामान्य मान्छेले पनि सजिलै उपलब्ध गर्न सक्छ, एकचोटि त्यसलाई वैज्ञानिकहरूले देखाइदिएपछि है। यो इलेक्ट्रोनको डान्स हेर्न पनि, यसको ओसिलेसन हेर्न पनि, यसको कहाँनिर यो इलेक्ट्रोन छ र यसको एनर्जी कति छ भन्ने मापन गर्नका लागि पनि हामीलाई एउटा दिव्य दृष्टि चाहिएको थियो, कृष्णले अर्जुनलाई दिएको जस्तो। र त्यो दिव्य दृष्टि अहिलेका हाम्रा भौतिक शास्त्री त्रय एन लुइलर, फ्रेङ्क क्राउच र पियरे एगोसिनी, यी तीनजनाले गरिदिए। सबभन्दा महत्त्वपूर्ण पार्ट यसमा चाहिँ एनको छ, किनभने 90को दशकको वरिपरि उनले थ्योरिटिकल ब्याकग्राउन्ड, सैद्धान्तिक आधार निर्माण गर्नको निमित्त जुन महत्त्वपूर्ण एक्सपेरिमेन्टहरू गरिन्, त्यसले नै यसलाई अहिले साकार हुन मद्दत गरेको हो। अरू दुईटा वैज्ञानिकहरूले केवल एक्सपेरिमेन्ट गरेर रियालिटीमै चाहिँ त्यस्तो दिव्य दृष्टि प्राप्त गरेका हुन्, यानि कि इलेक्ट्रोनको पोजिसन, अवस्थिति र एनर्जी, शक्ति मापन गर्नको निमित्त सम्भव हुने लाइटको पल्स निकाल्न सफल भएका हुन्। र त्यसैलाई आधार मानेर यसपालि भौतिक शास्त्रको नोबेल पुरस्कार यी तीनटा वैज्ञानिकहरूलाई दिइएको छ, जुन जायज छ। अब म यसपालि भएको यी वैज्ञानिकहरूले गरेको वास्तवमा हो के त भन्ने सन्दर्भमा अलिकति कुरो गर्छु। सृष्टिको सुरुमा, जसलाई हामीले बिग ब्याङ भनेर भन्छौँ, एनर्जी विस्फोट भइसके पछाडि चाहिँ इलेक्ट्रोन, प्रोटोन र फन्डामेन्टल पार्टिकल्सहरूको रूपमा, आधारभूत कणहरूको रूपमा पदार्थ चाहिँ बाहिर निस्क्यो है। त्यसको सृष्टि, त्यसलाई सृष्टिको सुरुवात भन्ने हो भने कमसे कम 13.5, 13.5देखि लिएर 14 अर्ब वर्ष पहिलेको कुरो। त्यो बिग ब्याङ भइसके पछाडि, सृष्टिको सुरुवात भइसके पछाडिको 3 लाख वर्षपछि इलेक्ट्रोन र प्रोटोनहरू मिलेर एटम बने। जस्तै यो पार्टिकल मैले यसलाई चाहिँ प्रोटोन्स भने, यो चाहिँ न्युक्लियसमा हुन्छ भने यसको वरिपरि घुम्ने इलेक्ट्रोनहरू, यो हलुका हुन्छ, यो पार्टिकल हलुको छ, यो गह्रौँको छ, यो चाहिँ वरिपरि यसलाई घुम्ने पार्टिकल्सहरू जब मिल्यो त्यसैलाई हामी एटम भन्छौँ। र यो सृष्टिको आधारभूत संरचना, एटम छैन भने त कुनै चिज पनि बन्दैन होइन, यो सृष्टिको आधारभूत संरचना बन्यो। त्यसकारण यसलाई मैले यसरी प्रस्तुत गर्न चाहे। अब मानौ यो प्रोटोन र इलेक्ट्रोनको प्रेम सम्बन्ध सुरु भयो सृष्टिको कति पछाडि त भनेदेखि 3 लाख वर्ष पछाडि लगभग त्यो समयमा चाहिँ यिनीहरू चाहिँ दुईजना प्रेममा परे भनेर मान्नुहोस्। एउटा चाहिँ यो प्रोटोन भयो, एउटा चाहिँ यो इलेक्ट्रोन भयो। अब यिनीहरूको प्रेम चाहिँ अहिलेको हाम्रो लैला मजनुको जस्तो या अरू कसैको जस्तो होइन, त्यस्तो टुक्रिने खालको छैन। लगभग 14 अर्ब 13 अर्ब वर्ष भइसक्यो, यति बेलासम्म यिनीहरू सँगै छन्। अरू कुनै कारणले छुट्याइदिएन भने, बाह्य कारणले छुट्याइदिएन भने यिनीहरू यति लामो समयसम्म चाहिँ सँगै बसेर रहेका छन्, जसले एटमको अस्तित्व, परमाणुको अस्तित्व र सृष्टिको अस्तित्व जोगाएको छ। यदि यिनीहरू अलग भइदिने हुन् भने सबै सृष्टि ध्वस्त हुन्छ। त्यसकारण हामीले धर्मग्रन्थहरूमा सुन्छौँ, कृष्णले भनेको या कुनै धार्मिक भगवानले भनेको हामी सुन्छौँ, मैले चाहे भने क्षणभरमै सृष्टिलाई समाप्त गरिदिन्छु र क्षणभरमै सृष्टि क्रिएट गरिदिन्छु। तर यो इलेक्ट्रोन, त्यसकारण मैले यसलाई अघि नै पनि ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्या जगतको परिभाषाभित्र यसलाई इलेक्ट्रोनलाई या त भनौँ प्रोटोनलाई पनि राखेको हो। अब यिनीहरूले चाह्यो भने सृष्टि बन्छ, एटम बन्छ र एटम मार्फत सम्पूर्ण सृष्टि बनेको छ होइन। अब यिनीहरू जुन दिन चाहिँ छुट्टिन्छन् सृष्टि पनि समाप्त हुन्छ। त्यसकारण सृष्टि वास्तविक गड भनेको यिनीहरूभित्रै छ। अब यसै सेरोफेरोमा बसेर अहिलेको यसपालिको भएको अनुसन्धानको म अलिकति व्याख्या गर्छु। यिनीहरू मैले अघि नै पनि भनिहालेँ, लामो समयदेखि 13-14 अरब वर्षदेखि सँगसँगै प्रेमी प्रेमिका भएर या भनौँ जोइ पोइ भएर सँगै बसिरहेका छन्। यसैको सन्तानको रूपमा सारा ब्रह्माण्ड सृष्टि भएको छ, नत्र भए त्यो सम्भव हुने थिएन। अब यसपालि अब लाइटको पल्स चाहिँ कसरी निकालेको हो त भन्दाखेरि, जस्तो अब यिनीहरू चाहिँ दुईटा हिरो हिरोइनको रूपमा यसरी जस्तै यो प्रोटोन र यो इलेक्ट्रोन चाहिँ लभ एफेयरमा छन्, प्रेम सम्बन्धमा छन्। सितिमिति आफै यिनीहरूको ब्रेकअप हुँदैन। अब यसपालि वैज्ञानिकहरूले के गरिदिए त भने, यो विज्ञानमा अगाडि पनि छ, यिनीहरूले यसपालि मात्रै गरेको होइन। एउटा लेजर नामको एउटा लेजर खोजौँ, त्यसलाई भिलेन भनौँ, यसलाई भिलेन पठाइदिने है। यो सजिलो छ, फिजिक्स बुझ्न गाह्रो छैन। यसलाई यो प्रोटोन भन्ने हिरो हो अनि यो चाहिँ इलेक्ट्रोन भन्ने हिरोइन हो है त। अब यसलाई हेरौँ, यसमा लेजर भन्ने भिलेन पठाइदिने। अब लेजर भन्ने भिलेन पठाइदिने बित्तिकै यसले त यिनीहरूको सम्बन्ध बिगारिदिन्छ। अब बिगारिदिएपछि इलेक्ट्रोन चाहिँ यहाँबाट उछिटिएर बाहिर निस्किन्छ। यसलाई आयोनाइजेसन भन्छ फिजिक्सको भाषामा। अब यो बाहिर निस्क्यो। अब यो बाहिर निस्के पछाडि अब कसरी निस्किने त भन्ने सन्दर्भमा पनि अब यो बाहिरबाट निस्केकोसँग केही गुण हुन्छ है। यसको के गुण हुन्छ त भने यो लेजर लाइटमा चाहिँ यो त इलेक्ट्रो लाइट भनेको इलेक्ट्रोम्याग्नेटिक रेडिएसन हो विज्ञानको भाषामा भन्दाखेरि है। अब यो इलेक्ट्रोन र प्रोटोनसँग पनि के हुन्छ त, यसमा पनि इलेक्ट्रिक फिल्ड हुन्छ। अब यो बाहिरबाट गएको जुन चाहिँ इलेक्ट्रोम्याग्नेटिक रेडिएसन हो, यसले यिनीहरूको लभ एफेयर यानि कि प्रेम सम्बन्ध, त्यसलाई वैज्ञानिक भाषामा चाहिँ इलेक्ट्रिक फिल्ड भनेर भनिन्छ। त्यसलाई माया जाल भनौँ हैन। इलेक्ट्रिक फिल्डलाई खलबल्याइदिन्छ, केही कुरो लगाइदिन्छ है। अब यो इलेक्ट्रोन बाहिर निस्किन्छ केही समयको निमित्त। तर अब यो लेजर लाइट जसलाई हामीले भिलेन भनेर भन्यौँ, यो बाहिर निस्किने बित्तिकै अलिक पर जाने बित्तिकै फेरि यो इलेक्ट्रोन फर्केर त्यही अवस्थामा आउँछ। अब त्यसो गर्दाखेरि यसले अघि न यो इलेक्ट्रोनले त्यो लेजरबाट केही चिज चोरेको हुन्छ, किनभने त्यत्तिकै त आफूसँग 13 अरब वर्षसम्म बसेको यो प्रोटोनसँग छुट्टिन चाहँदैन, उसले केही घुस दिएको हुन्छ। त्यो भनेको केही लाइट चाहिँ लेजरबाट चाहिँ यो इलेक्ट्रोनले लिएर गएको हुन्छ। र जब लेजर पर पुग्छ, अलिक पर पुग्ने बित्तिकै यो फर्केर फेरि आफ्नै ठाउँमा आउँछ। र त्यसो गर्दाखेरि के हुन्छ त, त्यसले पहिला लिएको जुन प्रकाश हो तेरो प्रकाश तै लैजा भनेर चाहिँ यसबाट बाहिर फालिदिन्छ। यसलाई ओभरटोन भनेर भनिन्छ। यसलाई ओभरटोन भनेर भनिन्छ भौतिक शास्त्रको भाषामा। जुन चिज लिएको थियो त्यही चिज फिर्ता गर्यो भन्दा पनि हुन्छ। घुस लिएको थियो या कुनै चिज दिएर यसलाई इलेक्ट्रोनलाई फकाएको थियो भनेदेखि त्यो चिज चाहिँ उसले फालिदियो। यसलाई वैज्ञानिक भाषामा ओभरटोन भनेर भनिन्छ। अब यी ओभरटोनहरूले चाहिँ मिसिए, अब यो इलेक्ट्रोनिक प्रक्रिया हो, धेरै इलेक्ट्रोनहरू हुन्छन् भने यी ओभरटोनहरू मिसिएर चाहिँ अब प्रकाशका साना साना पल्सहरू निकाल्छन्। सबभन्दा पहिले एनले चाहिँ यही ओभरटोनहरू निस्किन्छन् भन्ने कुराको फाउन्डेसन निर्माण गरिन् र त्यो फाउन्डेसनले नै त्यसो भए अब यी ओभरटोनबाट चाहिँ प्रकाशको सानो पल्स इलेक्ट्रोनलाई हेर्न सक्ने फेम्टो सेकेन्डभन्दा पनि सानो पल्स निकाल्न सकिन्छ भन्ने कुरा चाहिँ को आधार सिर्जना भएको हो है। अब यी जुन ओभरटोन निस्किन्छन्, यसले फालेका, इलेक्ट्रोनले फालेको जुन प्रकाश हो, त्यो प्रकाश चाहिँ आपसमा मिल्छन्, धेरै निस्किन्छ, धेरै निस्केपछि तिनीहरू, यसलाई वैज्ञानिक भाषामा सुपरपोजिसन भनेर भन्छ, सिम्पली मिक्स हुने। यसलाई हामी यसरी बुझौँ, जस्तै अलि अग्लो र अग्लो मान्छेलाई बिहे गराइदियो भने त्योभन्दा झनै अग्लो निस्किन्छ, या कुनै कारणले छोटो पनि निस्किन्छ। यहाँ चाहिँ अपोजिट हुन्छ, लजिकल भन्दा अपोजिट छ है त। लङ वेभलेन्थहरू इन्फ्रारेड रेडिएसन प्रयोग गरेको छ लेजरमा है। लङ वेभलेन्थले चाहिँ सर्ट वेभलेन्थ चाहिँ निकालेको छ है। अब यो इलेक्ट्रोनले निकालेको, अब यो प्रोटोनलाई छोडिदिउँ, यो इलेक्ट्रोनले निकालेको जुन ओभरटोन साइन्टिफिक भाषामा छ, ती वेभहरूको सुपरपोजिसन हुन्छ, तिनीहरू मिक्स हुन्छन् र तिनीहरू जसरी चाहिँ सङ्गीतको अर्केस्ट्रा बन्छ, सङ्गीत गिटारको स्ट्रिङमा चाहिँ जसरी ओभरटोनले चाहिँ एउटा म्युजिक निर्माण गर्छ हैन, त्यसरी नै यसमा पनि एउटा म्युजिक निर्माण हुन्छ र यसले साना पल्स, लाइटको सानो पल्स निर्माण गर्छ। यो नै थ्योरिटिकल फाउन्डेसन थियो, यो नै वैचारिकी थियो अहिलेको यो नोबेल प्राइजको। यो काम, सम्पूर्ण काम चाहिँ एन लुइलर र उनको टिमले गरेको हो। त्यसकारण यसमा सबैभन्दा महत्त्वपूर्ण योगदान भनेको एनको नै छ। अब उनले यति फाउन्डेसन तयार पारिदिएन्। पछि चाहिँ फ्रेङ्क र पियरेले चाहिँ यसलाई चाहिँ प्रयोग गरेर चाहिँ सानो लाइटको पल्स निकाल्न, जसलाई हामीले अट्टो सेकेन्ड भनेर भन्यौँ, अट्टो सेकेन्डको पल्स निकाले। प्रयोगात्मक रूपमा चाहिँ अट्टो सेकेन्ड चाहिँ प्रड्युस गर्न सफल भए प्रयोग गरेर है। अब उनीहरूले प्रयोग गरेको अनुसार चाहिँ पियरले 250 अट्टो सेकेन्डसम्मको चाहिँ निकालेको छ होइन। इलेक्ट्रोनको पल्स 1 अट्टो सेकेन्डदेखि लिएर चाहिँ 100 अट्टो सेकेन्डसम्मको छ होइन। अब यसले के गरेको छ त भनेदेखि हामी अब इलेक्ट्रोनको डान्स हेर्न सक्नेछौँ, यानि कि इलेक्ट्रोनको पल्स हेर्न सक्नेछौँ, यानि कि इलेक्ट्रोनको स्थिति मापन गर्न सम्भव हुनेछ र इलेक्ट्रोनको इनर्जी मेजर गर्न सम्भव हुनेछ। अहिलेसम्म भौतिक शास्त्रीहरूले गरेको भनेको प्रोबेबिलिटी, लगभग अनुमान जस्तो मात्रै हो। एकुरेट रूपमा चाहिँ हामीले पोजिसन र इनर्जी चाहिँ हेर्न चाहिँ कठिन थियो, किनभने हामीसँग त्यस्तो लाइट पल्स चाहिँ थिएन। अब चाहिँ हामी इलेक्ट्रोनभित्रको दुनियाँमा वास्तवमै छिर्न सक्नेछौँ। यो एउटा महत्त्वपूर्ण आँखीझ्याल हुनेछ। त्यसकारण यो भौतिक शास्त्रका निमित्त र समग्र मानव जातिका निमित्त नै र यसले क्वान्टम फिजिक्समा चाहिँ ठुलो प्रभाव पार्छ भन्ने कुरामा भौतिक शास्त्रीहरू सहमत छन्। अब यसको कन्सिक्वेन्स के हुन्छ त? कन्सिक्वेन्स अर्थात् एप्लिकेसन्सहरू। मैले अघि नै पनि भने, इलेक्ट्रोनिक प्रोपर्टीहरू जसलाई एक्सप्लोइट गरेर हामीले अहिलेको टेक्नोलोजी डेभलप गरेका छौँ, यो इलेक्ट्रोनिक्समा त व्यापक फेरबदल हुनेवाला छ ढिलो चाँडो। इलेक्ट्रोनलाई बुझ्न जटिल कुरा थियो, इलेक्ट्रोनलाई हामीले त्यसरी हेर्न सक्ने भइसके पछाडि अहिले चाहिँ अब 250 अट्टो सेकेन्ड, यसैले पनि केही 100 अट्टो सेकेन्ड छ, केही हेर्न सकिन्छ। अझै हामीले योभन्दा पनि अब त थ्योरिटिकल फाउन्डेसन र एक्सपेरिमेन्टल प्रुफ नै भइसके पछाडि योभन्दा पनि सानो पल्स त्यसै वेबाट या अरू रेडिएसन, अरू लेजर प्रयोग गरेर थोरै मोडिफिकेसन गरेर हामीले योभन्दा सानो पनि निकाल्न सक्छौँ भन्ने बाटो देखाइदिएको छ। त्यसकारण इलेक्ट्रोनिक्समा चाहिँ व्यापक फेरबदल आउने लगभग निश्चित छ। र दोस्रो कुरो चाहिँ मेडिसिन र मेडिकल डायग्नोसिस। अब इनर्जीको कुरा गर्दाखेरि इनर्जीको स्रोत इलेक्ट्रोन न हो। त्यसो भएको हुनाले यसले चाहिँ मेडिसिनमा, मेडिसिन निर्माण गर्नको निमित्त विभिन्न मेडिसिन, अब केमिकल रियाक्सनका कुराहरू गर्दाखेरि पनि इलेक्ट्रोनको महत्त्वपूर्ण योगदान हुने भएको हुनाले इलेक्ट्रोनलाई राम्ररी बुझ्ने बित्तिकै हाम्रो मेडिसिनमा यसको व्यापक प्रयोग हुने देखिन्छ। र त्यसपछि गएर रोगको चाहिँ रोग पत्ता लगाउने, डायग्नोसिस गर्नको निमित्त पनि यो प्रविधि फर्दर डेभलप हुँदै गएपछि धेरै नै उपयोगी हुनेछ भन्ने कुरामा चाहिँ कुनै दुईमत छैन। अब त्यस्तै अहिले भइरहेको रिसेन्ट टेक्नोलोजिकल डेभलपमेन्ट एडभान्समेन्टले चाहिँ हरेक कुराको समाधान निकालोस् भन्ने हो। मान्छेका समस्याहरू, विभिन्न खालका जटिल रोगहरू छन् होइन, तिनीहरूको समयमै जस्तै क्यान्सर जस्तो जटिल रोगहरू जसको हामीलाई खासै कुराहरू थाहा छैन या त्यसको निदानहरू चाहिँ त्यसलाई हामीले इरेडिकेट गर्न सकेका छैनौँ, त्यस्ता कुराहरू पनि हामीले पत्ता लगाउन सक्छौँ। या एन्टी एजिङ, मान्छेको आयु नै बढाउने कुराहरूमा पनि यसले महत्त्वपूर्ण फड्को मार्न सक्छ। किनभने एटम र अब हामी एटमभित्रको कुरा बुझ्न सक्ने भयौँ है। अब एटमभित्रको कुरा बुझ्न सक्ने भइसके पछाडि एटमिक डिसअर्डर, एज भनेकै, मैले भर्खर एजको कुरा गर्दाखेरि, एजिङ प्रोसेसको कुरा गर्दाखेरि एज भनेकै के हो त भनेदेखि त डिसअर्डर हो। अर्डरमा भएको चिज बिग्रेपछि त्यो पुरानो हुन्छ। जस्तै घर हुन्छ, इँटा हुन्छ, त्यसमा इँटाहरू भत्केपछि नै घर भत्किनेको। मान्छेको शरीरमा पनि, मान्छेको शरीर अब ठुलो रूपमा कोष त अहिले ठुलो भनौँ, कोषभित्र त धेरै एटमहरू हुने भए होइन। अब एटम र एटमभित्रको पनि इलेक्ट्रोनको लेभलमा हामीले काम गर्न सक्ने भएपछि, त्यसलाई म्यानुपुलेट गर्न सक्ने भएपछि, त्यसलाई चलाउन सक्ने भएपछि त त्यसले महत्त्वपूर्ण रोल खेल्नेछ। हामी ती कुराहरूमा पनि जानेछौँ। यज्ञ सरले इकोनोमिक्समा के भन्न छ भन्नुभएको छ। अब इकोनोमिक्समा ठ्याक्कै के भन्न सकिन्छ? इकोनोमिक्स भनेको मान्छेको बिहेभियरको कुरो हो होइन। अब एटोमिक लेभलमा, क्वान्टम फिजिक्सको एटोमिक लेभलमा खेल्न सक्ने भइसके पछाडि मान्छेका बिहेभियरहरूको बारेमा पनि ठ्याक्कै प्रेडिक्ट गर्न सकिन्छ भन्ने क्वान्टम मेकानिक्सको भनाइ छ। एक किसिमको भनौँ न, हामीले वास्तवमै क्वान्टम मेकानिक्समा अर्थात् सब एटोमिक पार्टिकल्सहरूको चाहिँ बिहेभियर बुझ्न सक्यो भने त यिनैबाट चाहिँ बनेको चिज भएको हुनाले इभन हामी भविष्यमा चाहिँ जस्तै पोलिटिकल कुराहरू प्रेडिक्सनै गर्न सकिँदैन। इकोनोमिक्स त अलिकति प्रेडिक्सन गर्न पनि सकिन्छ। यी त ह्युमन बिहेभियरका कुराहरू, समग्र समाजका कुराहरू, पोलिटिक्सका कुराहरू या इकोनोमिक्सका कुराहरू, मान्छेले गर्ने बिहेभियर, सम्बन्धका कुराहरू, रिलिजनका कुराहरू, अल these together यी भनेका मान्छेका बिहेभियर हुन्। र भविष्यमा हामी यो बिहेभियरको पनि प्रेडिक्सन ठ्याक्कै गर्न सक्छौँ। जस्तै हामीले पोलिटिक्सको कुरा गर्दाखेरि मान्छेले कुन पार्टीमा अहिले चाहिँ पोलिटिक्स भोट दिने, यस्ता कुराहरू होइन, यी त बिहेभियरल कुराहरू हुन्। तत्कालै अस्तिसम्म एउटाको पक्षमा भएको माहौल चाहिँ अर्को पक्षमा भइरहेको हुन्छ, त्योसम्म पनि हामी प्रेडिक्सन गर्न सक्ने हैसियतमा हुन्छौँ भन्ने कुरा छ। तैपनि त्यो अलिकति जटिल छ, किनभने त्यो प्राथमिकतामा पनि छैन, किनभने हाम्रो अहिले अरू नै प्राथमिकतामा छन्, जस्तै रोगहरू, मेडिकल एप्लिकेसनहरू खोज्नुपर्ने होइन। यद्यपि इकोनोमिक र राजनीतिक कुराहरू पनि महत्त्वपूर्ण हुँदाहुँदै पनि त्यसमा त्यति छिटो गइहाल्ला भन्ने लाग्दैन। तैपनि ढिलो चाँडो ती सबै कुराहरूतिर चाहिँ यसले महत्त्वपूर्ण फड्को मार्नेछ भन्ने म ठान्छु। र यो सँगै एउटा नयाँ युगको सुरुवात भएको छ। अब यसपछि नयाँ फिजिक्स यानि कि अट्टो फिजिक्स भनेर हाम्रो भविष्यका पुस्ताहरूले पढ्नेछन्, जसको आँखी झ्यालबाट एटमभित्रको संसार छर्लङ्ग देख्न सकिन्छ, यानि कि इलेक्ट्रोनको डान्स, इलेक्ट्रोनको म्युजिकलाई हामीले बुझ्न सक्नेछौँ र अनुसन्धान गर्न सक्नेछौँ। कहीँ कतै जाँदा जाँदै अन्तमा कहीँ कतै प्रसिद्ध भौतिक शास्त्री मिचियो काकुले भनेको भनाइ म बारम्बार सम्झिने गर्छु। उनले कहीँ कतै लेखेका थिए या भनेका थिए, संसारमा सुन्दर र सुन्दरीहरूले या अरूहरूले नेम फेम र पैसा कमाउन सक्छन्, तर प्रयोगशालामा रात दिन नभनिकन खट्ने ती वैज्ञानिकहरू नै संसार बदल्न, समाज बदल्न र मानव जातिको हितका निमित्त काम गर्ने अनसङ हिरोहरू हुन्, अर्थात् हिरोइनहरू हुन्। र यसपालि यी वैज्ञानिकहरूले हिजोसम्म हामीलाई यिनीहरूको नाम पनि थाहा थिएन, एउटा सामान्य कर्मचारीको रूपमा काम गरिरहेका थिए। अहिले हामीले यिनीहरूको नाम थाहा पायौँ, तैपनि यिनीहरूको ठुलो फेम हुँदैन, एक किसिमको फेम हुन्छ, तर सेलिब्रेटिज टाइप्सको चाहिँ त्यस्तो किसिमको फ्यान फलोइङ हुँदैन। काकुले भने जस्तै संसारको नक्सा बदल्ने यी वैज्ञानिकहरू नै हुन् भनेर यिनका कर्मप्रति हामी सबैले सम्मान गर्दै आजको भिडियो यहीँ समाप्त हुन्छ।